नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईँहरूको अगाडि एउटा कुरा राख्न गइरहेको छु, होइन। के विषयमा भन्दाखेरि चाहिँ अहिलेको लेटेस्ट टपिक, सिक्किममा चाहिँ 17वटा गभर्मेन्ट प्राइमेरी स्कुल्सहरू बन्नुहुँदैछ है, त्यो हामी सबैजनालाई यादै छ। अन्त चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ म पनि रेस्पोन्सिबल हो जस्तो लाग्यो है। किनभने म पनि एउटा नानीको आमा, मेरो नानी पनि एलकेजीमा पढ्छ, अन्त प्राइभेट स्कुल। अन्त चाहिँ त्यो देख्दाखेरि चाहिँ यसको लागि त म पनि रेस्पोन्सिबल हो कि जस्तो मलाई लाग्यो। अन्त मैले सोचेँ कि मैले चाहिँ मेरो नानीलाई गभर्मेन्ट स्कुल चाहिँ किन पढाइन रहेछु र चाहिँ प्राइभेट स्कुल पढाएँ भनेर मैले सोचेँ। अन्त मैले सोच्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मेरो माइन्डमा चाहिँ के आयो भन्दाखेरि चाहिँ, हामीले अब सोच्दाखेरि त्यो उहिलेदेखि सुनेर होला होइन, हाम्रो माइन्डमा चाहिँ के बसिसकेको छ भन्दाखेरि चाहिँ प्राइभेट स्कुल पढायो भने चाहिँ बेस राम्रो हुन्छ भन्छ। अब बेस भनेको चाहिँ के हिसाबमा चाहिँ बेस भन्नुभएको सबैजनाले भनेर चाहिँ के बेस होला भनेर मैले सोच्दाखेरि चाहिँ त्यो चाहिँ एडुकेसन चाहिँ होइन रहेछ। किनभने हामी हायर एडुकेसनको लागि चाहिँ गभर्मेन्ट स्कुल प्रिफर गर्छौँ भने चाहिँ प्राइमेरीमा चाहिँ किन चाहिँ प्राइभेट स्कुल प्रिफर गर्छौँ? इफ त्यो एडुकेसनै हो भने त हामी हायरमा पनि पढाउँदैन थियौँ नि त, हायरमा झन् राम्रो पढाउँदैन होला भनेर, होइन? त्यो एडुकेसन चाहिँ हुँदै होइन, किनभने चाहिँ हाम्रो अहिले गभर्मेन्ट स्कुलको टिचर्सहरू चाहिँ यति साह्रो क्वालिफाइड हुनुहुन्छ, उहाँहरू कतिवटा इक्जाम्सहरू बसेर इक्जाम्स क्लियर गरेर टिचर हुनुभएको हुन्छ, होइन? अन्त त्यो चाहिँ के रहेछ भनेर मैले एनालाइज गर्दाखेरि चाहिँ मेरो अहिले माइन्डमा चाहिँ के मैले कन्फ्युजनमा आएँ भन्दाखेरि चाहिँ अहिलेको म जस्तो प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो नानीहरू चाहिँ चट्याक चिटिक परेर स्कुल गएको मनपर्छ, होइन? जसरी प्राइभेट स्कुलमा well pleated uniform, well ironed, अन्त आइडी कार्ड लगाएर, ब्लेजर लगाएर, ब्याग बोकेर, जुत्ता लगाएर, एकदम उनीहरूको चाहिँ युनिफर्म चाहिँ स्पेसिफिक हुन्छ। अब यो भएन भने त्यो भन्ने कुरै हुँदैन, होइन? अन्त त्यस्तो हुन्छ। अन्त गभर्मेन्ट स्कुलमा चाहिँ अब हाम्रो गभर्मेन्टले पनि बिचरा दिनुभएको, हाम्रो गभर्मेन्टले पनि नदिएको चाहिँ होइन है। अब स्कुल युनिफर्म्सहरू दिनुभएको छ, गरिब दुखीहरूले पनि सबैजनाले पढोस् भनेर। अब त्यो गभर्मेन्टले एकदमै राम्रो सोच्नु भएको, ब्यागदेखि लिएर जुत्ता, बुक्सहरू सबै दिनुभएको छ। तर त्यो चाहिँ त्यो स्कुलको युनिफर्मको कन्ट्र्याक्ट लिने मान्छेको चाहिँ गल्ती हो जस्तो मलाई लाग्यो। किनभने चाहिँ उहाँहरूले त्यो स्कुल युनिफर्म बनाउँदाखेरि आधी मिटर पनि बेसी लाग्दैन होला, त्यो फ्यालल्ला परेको स्कर्टको जग्गामा चाहिँ वेल प्लेटेड दामी बनाइदिनु भयो भने त हाम्रो नानीहरू त एकदमै स्मार्ट देखिन्थ्यो नि त, होइन? अन्त सर्टहरू पनि त त्यो टेलरले नै सिलाएको होला। त्यो सर्टहरू पनि एकदमै मजाको, एकदमै मजाको आयरन खालके बनाइदियो भने त हुन्थ्यो होला। त्यो फिर्र परेको हुन्छ यो सर्टहरू त, गभर्मेन्ट स्कुलको त्यो पाएको सर्टहरू त नि यस्तै हुँदैन, यो लाइनै हुँदैन, यहाँबाट त यस्तो भएको हुन्छ, होइन? अन्त चाहिँ त्यो लुगाको कन्ट्र्याक्ट दिने मान्छेले चाहिँ अलिक ध्यान लिएर स्कुल युनिफर्म्सहरूलाई चाहिँ एकदमै मजाको वेल प्लेटेड, वेल आयरन, दामी दामी बनाइदिनु भयो भने त हाम्रो स्कुलको, गभर्मेन्ट स्कुलको नानीहरू पनि चट्याक चिटिक देखिहाल्छ। अब गभर्मेन्टबाट पाएको, स्कुलबाट पाएको छ, सर्ट र स्कर्ट लाउनु पर्यो, जामा फ्याल परेको, सर्ट ठुलो होङलङै परेको, हेर्दैखेर त्यो मायालाग्दो देख्छ नानीहरू है। तपाईँहरूले पनि याद गर्नुभएको होला। अन्त मैले त्यो गभर्मेन्टलाई नराम्रो भनेको होइन, तर अब त्यो स्कुल युनिफर्म्सहरूतिर अलिक ध्यान दिनुपर्ने हुन्छ। मैले चाहिँ त्यही कारणले नै नपढाएको रहेछु भनेर म लास्टमा कन्क्लुजनमा आएर चाहिँ तपाईँहरूलाई त्यो कुरा भन्दैछु, होइन। नानीहरू एकदमै अनटाइडी देखेको हुन्छ त्यो युनिफर्ममा। अन्त अर्को कुरा चाहिँ अब अहिलेको प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो नानीलाई बेस्टै दिउँ जस्तो लाग्छ। खानेकुराहरू पनि हेल्दी फुडदेखि लिएर अब जङ्क फुड नदिएर। अहिलेको प्यारेन्ट्सहरूलाई चाहिँ फेरि कस्तो खालके चाहिँ ट्रेन्ड छ भने चाहिँ नि अब जमाना अनुसार चल्नुपर्ने। लन्चहरू दामी दामी लन्च बक्सहरूतिर चाहिँ मिठो मिठो खानेकुराहरू हालेर नानीलाई मनपर्ने हालेर पठाउनु मनपर्छ है। अन्त गभर्मेन्ट स्कुलमा मिड डे मिल पाउँछ, खाएन भने मार्छ भनेर डरले। अन्त त्यो पनि हो एउटा पोइन्ट। हुनु त ठुलो कुरा केही छैन है यसमा। तपाईँहरूले सोच्नुहुन्छ होला, यसले चाहिँ यो हौरे हौरेको पोइन्टहरू लिएर आएछ भनेर। तर यही पोइन्टहरूले गर्दाखेरि नै अहिलेको प्यारेन्ट्सहरूले चाहिँ नानीहरूलाई गभर्मेन्ट स्कुल नपढाएको, मैले चाहिँ, अब म अरूको त भन्नु सक्दिनँ होइन। अन्त अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई प्राइभेट स्कुल पठाउँदाखेरि चाहिँ सेक्योर हुन्छ, किनभने हामी बिहानै नानीलाई अब हात समातेरै पुऱ्याउँछौँ। अहिले सानोमा त होइन, प्राइमेरीको मात्रै कुरा गर्दैछु म। नानीलाई अब क्लासरुमभित्र हुलेपछि हामीलाई केहीको टेन्सन हुँदैन, उहाँहरूले सबै ह्यान्डल गरिहाल्नुहुन्छ। वासरुमहरूदेखि लिएर नानी लड्छ कि लड्दैन, अलिकति ज्वरोहरू आयो भने प्यारेन्ट्सलाई फोन गरिदिनुहुन्छ, गएर लिएर आउँछौँ। अलिकति के मिलेन भने अब प्राइभेट स्कुलमा चाहिँ प्यारेन्ट्स र टिचर्सहरूको चाहिँ यति साह्रो बन्डिङ हुन्छ कि अलिकति के स्कुलमा भएको पनि प्यारेन्ट्सलाई थाहा हुन्छ। अन्त अब स्कुलको अलिकति नानीले घरमा आएर केही भन्यो भने पनि प्यारेन्ट्सले अब डाइरेक्टली नभने भए पनि अब नराम्रो कुराहरू केही सिकेर आएछ भने यस्तो यस्तो भन्दै थिए भनेर भन्छ। अब त्यो चाहिँ दुईजनाले, प्यारेन्ट्सले पनि पोजिटिभली लिनु पर्यो, स्कुलबाट कम्प्लेन आएको हो, त्यस्तो पाराले चल्छ। अन्त त्यो पनि हो। अन्त अब टाढो टाढो घर हुने नानीहरू, गभर्मेन्ट स्कुलको नानीहरू बिचरा हामी कहाँ कहाँ जाँदा देख्छ नि बाटोहरूतिर, कस्तो माया लाग्दो भएर हिँडिरहेको हुन्छ। बस फेसिलिटीहरू भयो भने त उहाँहरूलाई पनि ट्रान्सपोर्टेसनको फेसिलिटिजहरू पायो भने त कति राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्यो। अन्त स्कुलहरूतिर सिसिटिभीहरू, सेक्युरिटी गार्डहरू भयो होइन, त्यो सबै कुराहरू भयो भने त हामी पनि पढाउँथ्यौँ होला। अन्त प्यारेन्ट्स र टिचर्सको बोन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट है। त्यो अब विकली मिटिङ्स, विकली नसक्दैन, मन्थली मिटिङ्सहरू राखेर गऱ्यो भने पनि एकदमै राम्रो हुन्छ। अन्त एक्स्ट्रा एक्टिभिटिजहरू, जसरी यो प्राइभेट स्कुलमा मन्थली हुन्छ, अब के केहरू विकली, त्यो के के क्लासहरू त उनीहरूको डेली क्लासमै इन्क्लुड भइहाल्यो, ड्रइङ, कलरिङ, राइम्सहरू त होइन। अन्त मन्थलीमा चाहिँ घरि फ्रुट्स डे, कलर्स डे, के के डे, के के डे भइबस्छ, भेजिटेबल्स डे अरे, ट्रेडिसनल डे, त्यस्तो डेहरू भइबस्छ। अन्त हामी कतिजनाले, अब म पनि भन्छु, वाक्कै लाग्छ स्कुलमा त के के हुन्छ भनेर, के के भएको महिनै पछि भने जस्तो लाग्छ। तर फेरि एक किसिमले चाहिँ हामीले पनि त्यो इन्जोय गरिराखेको हुन्छौँ, किनभने हाम्रो नानीहरूले इन्जोय गरिराखेको हुन्छ होइन। अन्त अब मेरो नानी अहिले क्लास एलकेजी, मैले उसलाई कलरको बारेमा केही सिकाएको छुइनँ, फ्रुट्स भेजिटेबल्सहरू सिकाएको छुइनँ, तर उसले सबै जान्दैछ। विक डेजहरू, मन्थहरू मैले सिकाएको छुइनँ, तर उसलाई सबै कुराहरू याद छ। त्यो कसरी याद भएको भन्दाखेरि चाहिँ यही एक्स्ट्रा एक्टिभिटिजहरूले गर्दाखेरि नै याद भएको है। अन्त सबै कुरा घोटाएर, कराएर, कुटेर, पढाएर नै हुन्छ भन्ने हुँदैन। कतिवटा कुराहरू चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरूले गर्दाखेरि नै नानीहरू छिट्टो सिक्छ। अन्त अब टिचर्सहरू पनि अलिक फ्रेन्डली हुनु पर्यो, डरले थुरथुर हुनु भएन स्टुडेन्टहरू। अन्त प्राइभेट स्कुलमा हाम्रो नानीहरू विन्टर भ्याकेसनमा आउँदाखेरि, "आमा, मिसलाई भिडियो कल गरिदिनुहोस् न, मिसको याद आयो, स्कुल जानेहरू" भन्छ प्राइभेट स्कुलको नानीहरू। गभर्मेन्ट स्कुलकोहरूले त्यसो भनेको तपाईँहरूले सुन्नुभएको छ? अब सुन्नुभएको छ भने अब त्यो राम्रै कुरा हो है। अन्त हामी प्यारेन्ट्सहरूलाई चाहिँ अलिकति गभर्मेन्ट स्कुल पढाउनु चाहिँ सेक्योर हुँदैन, सेक्युरिटी छैन है। अन्त प्राइभेट स्कुलमा जस्तै अब नानीहरूलाई यति साह्रो इन्गेज गराएको हुन्छ कि त्यो नानी बिग्रिने कुरै हुँदैन। अब हामी भन्छौँ नि, गभर्मेन्ट स्कुल पठायो भने त नानी बिग्रिन्छ भनेर। अब त्यो बिग्रिनु र नबिग्रिनु त आफ्नै माथि हो है। प्यारेन्ट्सहरूको पनि इक्वली हुन्छ। प्यारेन्ट्स, टिचर्स, नानी तिनजनाकै बराबर हुन्छ होइन। अन्त प्राइभेट स्कुलमा चाहिँ नानीहरूलाई यति बेसी इन्गेज गराएको हुन्छ। अब यो प्राइमेरी हाम्रो नानी अब एलकेजी, नर्सरी एलकेजीकोले के गर्नु सक्छ, के प्रोजेक्ट गर्नु सक्छ, तर पनि उनीहरूको छुट्टीमा चाहिँ हुन्छ, केही न केही हुन्छ अलिक लामो छुट्टीमा। अब त्यसमा त नानीको होइन, प्यारेन्ट्सकै होमवर्क हुन्छ है। कतिवटा कुराहरू चाहिँ प्यारेन्ट्सले पनि सिक्नु पाइन्छ। अन्त यति साह्रो इन्गेज गराएको हुन्छ कि उनीहरूको दिमागै अरूतिर जानै सक्दैन, बुझ्नुभयो नि। अन्त चाहिँ मैले चाहिँ यही कुराहरूले गर्दाखेरि चाहिँ प्राइभेट स्कुलै पढाएको, गभर्मेन्ट स्कुल नपढाएको है। त्यसमा ठुलो एडुकेसनको त कुरै छैन, किनभने हामी अब हायर एजुकेसनको लागि चाहिँ गभर्मेन्ट स्कुल प्रेफर गर्छौँ। झन् कलेजहरूतिर त हेर्नुहोस् न, सिट नपाएर कस्तो साह्रो परिरहेको हुन्छ। अन्त हामी प्राइमेरीमा चाहिँ एडुकेसनले गर्दा त पठाएको होइन नि त। हाम्रो चाहिँ यो सबै कुराहरू, ओभरअल कुराहरू अब प्राइभेट स्कुल पढाउँदा डिसिप्लिनको हुन्छ, राम्रो हुन्छ भनेर सोच्छौँ। अब त्यो सबै कुरा त हामीले गभर्मेन्ट स्कुलमा पनि सुधार्नु सकिन्छ है। मैले त्यही कुरा भन्नुको लागि चाहिँ यो भिडियो बनाएको थिएँ। अन्त यसमा मैले चाहिँ यही सानो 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 कुराहरूले, यही युनिफर्महरू भयो, चटाकचटिक, त्यही कुराहरू आउँछ क्या। प्यारेन्ट्सहरूलाई, अहिलेको प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो नानी चाहिँ त्यो कस्तो औट खालके घिनलाग्दो देखेको मन पर्दैन। आफ्नो नानी चाहिँ चटक चिटिक परेर गएकै मनपर्छ है। त्यही भएर चाहिँ हामीलाई गभर्मेन्ट स्कुलहरू नपढाएको। पढाइको त कुरा कहीँबाट पनि छैन प्राइमेरीमा त है, किनभने जे गरे भए पनि पढ्नुपर्ने भनेको क ख अ आ एबिसिडी त्यही नर्मलै हो है। अन्त चाहिँ हामी सबैजनाले चाहिँ यो कुराहरू ध्यानमा राख्नुपर्ने हुन्छ। म यही कुरा भन्नुको लागि चाहिँ यो भिडियो बनाएको थिएँ। तपाईँहरू पनि मेरो साथमा हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई सेयर गरिदिनुहोस् होला है। Thank you.